जल्दी आओ ना,
कथी नाम
पुलिस हान्ने त गोली के, पुलिस हान्ने त गोली के।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा भएको घटना लिएर अहिले पुरै देश सतबतमा रहेका छन्, पुरै देश रोइरहेका छ, पुरै देश बर्बादीमा छ। मधेस तराई क्षेत्रका भूभाग त जलिरहेका छन्, तर बाबा कोही पनि देख्नेवाला छैन। हाम्रो मधेस जलिरहेको छ, हाम्रो मधेसका छौराहरू जलिरहेको छ, हाम्रो मधेसका जनता जलिरहेका छन्, रोइरहेको छ। हाम्रो मधेसका बेटा, उनका घर, उनका धन सम्पत्ति, कारोबार समेत जलिरहेका छन्। तर सरकार, स्थानीय सरकार, मधेस सरकार वा प्रदेश सरकार वा स्टेट सरकार, कुनै पनि सरकार हाम्रो मधेसका लागि, हाम्रो तराई क्षेत्र एरियाको लागि कुनै पनि आह्वान, कुनै पनि निर्देशन अहिलेसम्म आएको छैन। प्रहरी प्रशासनकै अगाडि मारपिट कुटपिट समेत भइरहेको छ। दुई पक्षबीच झडप भएमा आज गोल बजारमा सेनाको गोलीबाट एक युवाको मृत्यु भए, गणेश यादवको मृत्यु भएका छन्। 13 वर्षका मात्र रहेको छन्, उनी नेपाली रहेका छन्, तर मृत्यु भयो। साथीहरू, तपाईँहरूसँग अनुरोध छ, यस्तो घटना नदोहोर्याओस्, यस्तो घटना नगर्नुहोस्, जातीयमा नविरोध, जातीयमा नबाँडोस्।
सोएबको घर जलेको छ।
देश हाम्रो कहिले पनि जातीय द्वन्द्व थिएन। इतिहास उठाएर हेर्नुहोस्, इतिहास हेरेर हेर्नुहोस्, राजाका पालामा हो, पृथ्वी नारायण शाहको पालामा हो, जुनसुकैको पालामा हो, तर हाम्रो देश एउटा सद्भाव देश हो, एउटा सहनशीलता जो दुनियाँले जानिरहेका छन्।
वडा अध्यक्ष बल्कबाको सोएब अनवरको घर गोल बजारकोमा आगजनी भइसकेको अवस्था
नेपालमा देशमा कहिले पनि उहाँ जातीयको विवाद वा धर्मका नाममा कुनै पनि राजनीतिक उहाँ रोटी सेकेको छैन।
र आन्दोलनकारीहरू गोलबजारको थानासम्म पुगिसकेको अवस्था छ।
तर अहिले तराई क्षेत्रमा कहाँबाट यो उत्पन्न भयो, कसरी यो विवाद छिर्यो, हाम्रो मुटु रोइरहेको छ साथीहरू, हाम्रो मुटु रोइरहेको छ।
आर्मीहरू कन्ट्रोल गरिरहेछन्।
तपाईँहरूको के जान्छ, तपाईँहरू पहाडमा बसेको छ, तर तराईमा बसेर हेर्नुहोस्, तराईमा एकदमै गाह्रो भइसकेको छ। अहिले एक अर्काको धर्मको बारेमा भला बुरा बोल्ने, एक अर्काको धर्मको बारेमा उस्काउने जस्तो गति गर्ने, गतिविधि गर्ने, तपाईँ जानकी मन्दिरको अगाडिमा खडा भएर खुल्ला आम धम्की दिने, मुल्ला काट्ने, माइती घर मण्डलामा पनि बसेर उहाँ मुल्लाको काट्ने यस्तो गतिविधि नाराबाजी गरिरहेका छन्, बोलिरहेका छन्। तर सरकार पनि त्यसमा कुनै ध्यान चासो नदिएपछि देवानगञ्ज स्थितिमा घटना भयो, तर उहाँ घटना बारेमा त अर्कै घटना रहेका छन्, अरू घटना रहेका छन्। त्यहाँको बासिन्दाहरू र प्रत्यक्षदर्शीका अनुसार त घटनाको कहानी, घटनाको बारे विस्तार त अर्कै सुल्झाइरहेका छन्, तर देश जलिरहेका छन्। देशमा केही तथ्यहरू जो आफ्नो आपको सनातन धर्म भनिन्छ, हिन्दू भन्छ, त्यो व्यक्ति तथ्यहरू भारतबाट यहाँ सञ्चालित गरेको छ, आरएस बीजेपीकोबाट सञ्चालित गरेको छ। उनीहरूबाट पैसा खाएर नेपालमा द्वन्द्व फैलाउने, ताकि कालापानी लिपुलेक लुम्बियाधरा सजिलो तरिकाले हामी हर्पन सकिन्छ र सरकारमाथि दबाब दिन सक्छ, बालेन सरकारमाथि दबाब दिन सक्छ, नेपालमाथि दबाब दिन सक्छ, ताकि कालापानी लिपुलेक लुम्बियाधराको विवाद छ, त्यो पनि हामी भारतको एउटा चाल हो साथीहरू, भारतको एउटा चाल हो। तर तराई मधेस साथीहरू, मधेस रोइरहेको छ, मधेस रोइरहेको छ। बाबु कहाँ छ तपाईँहरू? मधेसी जनता अलि पनि आँखा खोल। तराई क्षेत्रका भेगका व्यक्तिहरू, देशमा विदेशमा रहनुभएका साथीहरू, तपाईँहरू आँखा खोल साथीहरू, तपाईँहरू आँखा खोल, आँखा खोलेर हेर, आफ्नो मुठीमा हेर कि हामी के गल्ती गरिरहेका छन्। आज 60-70 घर जलिरहेका छन्, कसैको गोल बजारमा, सिराको गोल बजारमा मल जलिरहेका छन्, व्यवसायहरूको उद्योग जो गरेको छ सबै सपिङ मलहरू जलिरहेका छन्, दोकान पसल कारोबार तहस नहस भइसकेको छ, तहस नहस भइसकेको छ। तर यो को सोच्नेवाला छ? को सोध्छ? को?
साथीहरू, को सोध्छ? अहिले मधेसमा मधेस अहिले जलिरहेका छन्, मधेसका बेटाहरूको गोली खाइरहेका छन्, को देख्नेवाला छन्? तपाईँको कारोबार जलिरहेका छन्, तपाईँको घर जलिरहेका छन्, तपाईँको घर आँगनमा गएर मारपिट पनि गरिरहेका छन्, सडकमा खुल्याम मारिरहेका छन्। यसको जिम्मेवार को लिन्छ? तपाईँको जिम्मेवार लिन्छ? तपाईँहरूको कारण, केही तथ्य व्यक्तिहरूको कारण, चाहे मुस्लिम हो चाहे हिन्दू हो, केही तथ्य व्यक्तिहरूको कारण आज देश जलिरहेका छन्, मधेस प्रदेश टुक्रामा बाँटिरहेका छन्, मधेस प्रदेशको भाइचारा उहाँ खतम भइसकेको छ। केही तथ्य व्यक्तिहरू केही दिनदेखि उहाँ मधेस प्रदेशमा अनेकौं किसिमको अराजकता फैलाइरहेको थियो, तर आज मधेस सिङ्गो जलिरहेका छन्। जो सुनिरहेका थियो सोसल मिडियामा मात्रै, तर हाम्रो देश अहिले जलिरहेका छन्। हाम्रो देश जलिसक्यो। हाम्रो मधेस प्रदेश कहाँ छ? कहाँ छ मधेस प्रदेश, जो एउटा एकदमै धनी प्रदेश हुनुपर्थ्यो, देशका सबैभन्दा जो मान्छे छ, उत्पादन छ विभिन्न किसिमका, तर त्यही प्रदेश खत्तम छ। जातीयमा बाँट्यो, जातीयमा गरिदियो, कहाँबाट गरेको छ, कसले गरेको? साथीहरू, तपाईँहरू विनम्र अनुरोध गरिरहेको छौँ। साथीहरू, तपाईँहरू विनम्र अनुरोध गरिरहेको छौँ, एकदमै हाम्रो देशले बचाइदियो, हाम्रो मधेस प्रदेशले बचाइदियो। एकदमै विनम्र अनुरोध गरिरहेको छौँ हामी नेपाल अफिसियल 24बाट। साथीहरू, म मिस्टर तपाईँहरूसँग म अनुरोध गरिरहेको छु, हाम्रो देशले बचाइदियो, हाम्रो मधेस प्रदेशले बचाइदियो, हाम्रो मधेस प्रदेशले बचाइदियो। साथीहरू, भन्नै सक्दैनौँ हामी, बचाइदियो, बचाइदियो, जसरी भए बचाइदियो, नत्र कहाँ जान्छ र बर्मा, पाकिस्तान, बङ्गलादेश जस्तो, हाम्रो श्रीलङ्का जस्तो देश पनि छ। साथीहरू, हाम्रो देशले बचाइदियो साथी, हाम्रो देशले बचाइदियो। जोसुकै बचाओस्, प्रधानमन्त्री हो, गृहमन्त्री हो, साथीहरू तपाईँहरूसँग अनुरोध गरिरहेको छु, यस्तो नगर, कसैले नमारपिट, आफ्नो नारा लगा, आफ्नो सबै चिज गर, तर यस्तो दण्ड नफैलाउ, यस्तो दण्ड नफैलाउनुहोस्।